के भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी आफ्नै गाउँको घरमा भएको कुरा थाहा पाउँछन् होला त? भुन्टी भने आफ्नै गाउँको घरमा गएर ससुरा र आफ्नै दाईसँग बसिरहेकी रहेछिन्। तर यता भूपेन्द्र भने तडपी तडपी मिडियामा आँखाभरि आँसु बनाउँदै रोइरहेका छन् र श्रीमतीको महत्व कति हुन्छ भन्ने कुरा बल्ल मात्र भूपेन्द्रले थाहा पाए, किनकि श्रीमतीलाई कसरी राख्नुपर्छ र कति माया गर्नुपर्छ, कतिपय कुरा परिवारको पनि सत्य हो या होइन भन्ने कुरा थाहा पाउनुपर्छ र मात्र परिवारको कुरालाई विश्वास गर्नुपर्छ भन्ने कुरा भूपेन्द्रलाई अब लाग्न थाल्यो। र भूपेन्द्रले अब कहिले पनि भुन्टीलाई धोका दिँदिन र सदा जति जे जे गरे गरिहाले, अब रानी बनाएर राख्छु, म भुन्टीलाई चाहे जति सुख दिन्छु र उसले चाहे जस्तो जस्तो चाहन्छिन् त्यस्तै बनाएर राख्नेछु भन्दै विभिन्न मिडियामा गएर रुँदै बसिरहेका छन्। तर भुन्टी भने उता भूपेन्द्रकै घरमा गएर, गाउँको घरमा गएर बसिरहेकी छिन्। तर भूपेन्द्रलाई भने त्यो कुरा थाहा छैन। भूपेन्द्र सहरमा तडपिरहेका छन्। एकतिर गर्लफ्रेन्डले दिएको धोका र अर्कोतिर आमा र बहिनीको सारा कुरा सुनेका थिए भूपेन्द्रले। सारा कुरा भुन्टी गलत होइन भन्ने कुरा थाहा पाए। त्यति हुँदा पनि भुन्टीले मलाई कति माया गर्थिन्, पागल थिइन्, तर पागल भए पनि मलाई छोड्दिन भन्थिन्। यति माया गर्ने श्रीमती पाउनु भनेको त भाग्यमानीले मात्र पाउँछ। म भाग्यमानी त रहेछु, तर मैले श्रीमतीको मायाको कदर गर्न सकिनँ। सरी भुन्टी, तिमी जहाँ छौ मसँग कन्ट्याक्टमा आऊ, मलाई फोन गर है र भाग्ने कोसिस नगर, म तिमीलाई धेरै माया गर्छु भन्दै रोइरहेका हुन्छन्।